ए, 美味しそうですね। जापान आएर नेपाली खानेकुराहरू चाहिँ त्यति पकाएर खाइँदैन केटाहरू चाहिँ हामी, तर विदेशी खानाहरू यो भएकोले इन्डोनेसियन करीहरू, इन्डोनेसियन खानाहरू होइन, अनि अरू अरू रामेनहरूदेखि लिएर स्टेक यिनीहरू होइन, लगभग रेस्टुरेन्टमा काम गर्न आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ मैले जस्तो कम्पनी चेन्ज गरेर गर्नुभयो भने धेरै टन्न विभिन्न टाइपको खाना पाउनुहुन्छ। अनि फेरि जापान भनेको संसारको पहिलो कि दोस्रो नम्बरमा, पहिलो नम्बरमा आउँछ होला सायद यो खानाको भेराइटिजहरू भएको खानेकुराहरूमा। के पाउँदैन, संसारमा भएको सबै थोक खानेकुराहरू यहाँ पाउँछ। ल, इसिखावा सानले के भन्यो?
はじめまして、石川一郎です。一郎は一番के भने सेन्सेई?
一番目の。
一番目の弟
男の人、男の子。
え、男の子というहुन्छ होला सेन्सेई? という。
という意味ですभन्ने हो।
はい、先生。
एकदम ठिक भन्नुभयो। इचिरो भनेको चाहिँ यो 一番目 भनेको पहिलो नम्बरको, पहिलौँ भन्ने, यो 男の子 केटा भनेर चाहिँ भन्ने अर्थ दिन्छ। इसिखावा सान वा नाननिन क्यौदाई देसु का भनेको छ, कतिजना दाजुभाइ दिदीबहिनीहरू भनेको छ।
妹が二人います。上の妹は
ओसाका,
大阪に住んでいます。下の妹は埼玉というところにいます。
そうですか。ल, बहिनी दुईजना छन् रे। माथिको बहिनी चाहिँ ओसाकामा बस्दैछ, अनि कान्छी बहिनी चाहिँ साइतामा भन्ने ठाउँमा बस्दैछ भन्यो। ए हो र, そうですか भनेर भनेको छ है। ल, त्यसपछि रमेश सान हुनुहुन्छ?
हजुर सेन्सेई।
ल, रमेश सान, तपाईँले 2 नम्बरको क्वेसन है त। という, भेरी गुड, मिलेको छ है। ल, 2 नम्बरको क्वेसनको तपाईँले काराको पढिदिनु, अनि नोदाको चाहिँ रन्जिता कार्की सान पढिदिनु। ल, नोदा सानको। ल, सुरु गर्नु त।
नोदाको सेन्सेई म?
हजुर, हजुर, तपाईँले नोदाको पढिदिनु।
カラさんは休みの日はに、日にきに先生。
हि, 休みの日 भन्ने है।
休みの日に何をしていますか？
そうですね。よく本屋に行きます。
本屋。
本屋に行きます。新しい本屋。
雑誌。
雑誌を楽しい、何々楽しいですから。
本屋ですか？よく本を買いますか？
先週本買った本は、
पछाडि लेख्दै के छ? मुराकामी वा मुराकामी हारुकी।
मुराकामी हारुकी という先生は、
सक्यो?
सक्यो।
सक्यो है। ल, सुन्नु होला अब नेपालीमा। कारासान चाहिँ छुट्टीको दिनमा के गर्दै हुनुहुन्छ भनेर सोध्यो। त्यही त है, प्रायः चाहिँ किताब पसल होन्या होइन मा जान्छु। आतारासी होन्या नयाँ किताब अनि म्यागजिनहरू तानोसी देसु कारा। अब के लाउने यहाँ?
मितानोवा चाहिँ हुन्छ होला सेन्सेई।
मितान सेन्सेई।
मिरुनोवा।
मिरुनोवा।
हेर्नको।
हेर्न चाहिँ मिरुनोवा तानोसी देसु कारा। हेर्न चाहिँ रमाइलो हुने भएकोले। किताब पसल प्राय किताब किन्नुहुन्छ भनेर भनेको छ। हजुर, गएको हप्ता किनेको किताब चाहिँ मुराकामी हारुकी भन्ने साक्का फुटबलको स्यौसेत्सु देसु। स्यौसेत्सु भनेको स्यौसेत्सु।
उपन्यास।
उपन्यास, भेरी गुड है। ल, त्यो भन्ने अर्थ दियो। अनि यसको यहाँ लाग्ने चाहिँ नोवा है। नोदे, मिरु नोदे हेर्ने भएकोले रमाइलो होइन, हेर्न चाहिँ रमाइलो हुने भएकोले म्यागजिनहरू हेरेको चाहिँ, यो चाहिँ पास्टमा हेरेको चाहिँ भनेर पनि भन्ने होइन है यसमा चाहिँ, बुझ्नुभयो?
यसमा राम्रो कन्भर्सेसनहरू छ है। ल, नेक्स्टमा जाउँ।
パッキ、今日は鈴木さんの यो ओ के छ? इमोतो के अरे?
यो ओ हो, दिदी हो, ओनेसान।
お姉さんが来てहो कि
来ていますよ。
来てますよ。
ए, अब तलपट्टि फेरि पाकुसानको फेरि तपाईँले पढिदिनु है।
あそこです。歌を歌っています。あら、あの髪が長い、長い人です。あの人ですか。 सुसी हो के हो यो?
少し。
सुसी, スズキさんとにていますね。
ल, अब माथिपट्टि चाहिँ आज चाहिँ सुजुकी सानको दिदी आउँदै हुनुहुन्छ है भन्यो है। दिदी आउँदै हुनुहुन्छ भन्यो। अब तलपट्टि सातौले चाहिँ ए, अब के भन्ने? ऊ त्यहाँ हो, あそこです, ऊ त्यहाँ हुनुहुन्छ, गाना गाउँदै हुनुहुन्छ। हो र, हेर्नु त, ऊ त्यो कपाल लामो भएको व्यक्ति हो भन्ने। अब के भन्ने?
どの人ですか？
どの人ですか？
どの人ですか भन्ने हो। को कुन व्यक्ति हो भन्यो, ऊ त्यहाँ हुनुहुन्छ, गाना गाउँदै हुनुहुन्छ। あの人ですか, त्यो व्यक्ति हो, अलिकति सुजुकी सानसँग फेस चाहिँ 似ています भनेको
सिमिलर।
सिमिलर छ, मिल्छ भन्न खोजेको है। Very good.
石川さん、こんにちは。こんにちは。今日は家族と一緒に行きました。यो चाहिँ हो र होइन सेन्सेई?
ほら、来ました。
ほら。
ほら。
あそこいます。あ、
あ dash dash お子さんですね भन्यो। त्यसपछि फेरि के भन्यो?
そうですか。時々厳しいんですよ。
お子さんかわいいですね。
お子さん。
おいしそうにケーキを、おいしそうにケーキを食べていますよ。यहाँ क्वेसन अलिक मिस्टेक गर्यो। おいしそうに हुँदैन, おいしそうな हुन्छ है। おいしそう、おいしそう、おいしそうにケーキを食べていますよ。अब माथि के लाउने होला आ भनेपछि?
優しそうな。
यी इचिबानको हुन्छ।
हट्छ।
हट्छ सेन्सेई।
अनि यहाँ पनि हटेकै छ नि त, होइन र? おいしそう भनेर यी हटेको छ, त्यसैले इचिबानको हटाउने है। यहाँ चाहिँ 優しくない भनेको छ, दयालु छैन भनेको छ। हेर्दाखेरि कस्तो छ? दयालु छ?
はい。
त्यही त है। 時々厳しいんですよ भनेको छ। कहिलेकाहीँ चाहिँ अलिकति अलिक कडा हुन्छन् अरे।
स्ट्रिक्ट।
बच्चाहरू かわいいですね। बच्चाहरू यहाँ पछाडि हेर्नु त क्युट छन्। おいしそう मिठो देखिने केक चाहिँ, मिठो केक चाहिँ खाँदैछन् भनेर भनेको छ है त। Very good. ल, नेक्स्टमा जाउँ। नेक्स्टमा आउनु, नेक्स्ट ट्यालेन्ट को हुनुहुन्छ त भने प्रणय छन्। प्रणय छन्।
हजुर सर।
सुरुकोले ここいい店ですね。おすすめの料理は何ですか भनेको छ। यो चाहिँ राम्रो पसललाई रिकमेन्ड गरिएको खाना चाहिँ के हो भन्यो। अब तपाईँले पढ्ने सुरुमा, अनि त्यसपछि एन्सर लाउने।
この店で ड्यासは料理、肉料理です。
肉料理。
हजुर।
अनि?
ビールステーキとか、ローストチキンとか。यसको के हो सर यो सेन्सेई कान्जी?
यो चाहिँ वासोकु नभएर यौसोकु नै हुनुपर्छ। यौसोकु भनेको वेस्टर्न फुड, वेस्टर्न खाना है।
वेस्टर्न खाना おすすめです भनेपछि के हुन्छ यसमा भने 有名のは。
有名のは、有名のは、有名なのは हुँदैन?
なのは。
有名なのはचाहिँ हुन्छ होला।
有名なのは肉料理です。यो मासुको डिस हो, खाना हो, होइन? बिफ स्टेकी, बिफ स्टेकी चाहिँ हाम्रो पसलमा पनि पाउँछ। म यो पढ्दै गर्दा मलाई ठ्याक्कै हाम्रै पसलको खानेकुरा आयो नाम भनेर हाँस्यो। अनि टिकटकमा हालेको भिडियोमा पनि देख्नुभयो होला, मैले मासु काट्दै गरेको छु नि, त्यो पिस पिस, त्यो बिफ हो कि, त्यसलाई चाहिँ मसिनो मसिनो पारेर टक्क राइसमा चाहिँ होइन, कोमे गोहानमा चाहिँ तारे सारे हालेर अनि त्यसपछि यो बिफलाई चाहिँ मसिनो मसिनो स्लाइस गरेर काटेर, होइन, त्यसपछि माथिबाट लगाउने, अनि एउटा तामा अन्डाको पिस लगाउने, त्यसपछि यासाईहरू पनि हुन्छ अलिअलि, त्यसलाई तताएर दिने, बिफ स्टिकी, स्टिकी गार्लिक भन्छ है। अनि रोस्टो चिकन भनेको छ, रोस्टो चिकन चाहिँ छैन, रोस्टो बिफ हो, यही बिफ, रोस्टो बिफ र रोबिदोन पनि भन्छौँ, रोस्टो बिफ दोन पनि भन्छौँ, यो पनि हाम्रोमा पाउँछ। अर्को यौसोकु भन्ने छ, यौसोकु वेस्टर्न खाना है, वेस्टर्न खाना चाहिँ छैन। ल, अब सानबानको युमै ना नो वा भनेर चाहिँ लगाउनु पर्छ। युमै भनेको कुन केउसी हो त?
ना केउसी।
ना केउसी भएकोले युमै ना, ना चाहिँ लाउनु पर्छ। जस्तै अब इ केउसी थियो भने अब माथि प्रश्नलाई हामी अलिकति रिभाइज गर्ने। जस्तै युमै तल अप्सन नभएर ओइसी मात्रै भनिदिएको थियो भने है, ओइसी मात्रै भनिदिएको थियो भने अब ओइसी ना नो वा, ओइसिकु नो वा, ओइसी नो वा के लाउने हुन्थ्यो?
ओइसी नो वा।
ओइसी नो वा। त्यहाँ चाहिँ केही इम्प्रोभाइज हुँदैन। अनि इ पनि जस्ताको त्यस्तै रहन्छ, इ केउसीको ओइसी नो वा, तर ना केउसीको ना नो वा है, त्यति नै हो। ल, अब नेक्स्टमा जाउँ। नेक्स्टमा चाहिँ हाम्रो प्रणय सान पछि भेषेन्द्र सान हुनुहुन्छ?
はい、先生。
भेषेन्द्र सान सुरुको एकछिनको लागि तपाईँ केटी, नाम के त?
रूपा।
रूपा। ल, पढ्नु त।
私はベジタリアンなので、肉や野菜はんです。
サカナ。
यासाई कहाँबाट आयो? 肉や魚は ड्यास ड्यास んです。じゃあ、豆腐のステーキもありますよभनेको छ।
じゃあ、
अब के भनेको छ फेरि तल?
おいしそうですね。
おいしそうですねभनेको छ है। अरे, सरी, मैले यो कन्टिन्यू चलिरहेको रहेछ। तर बुझिन्छ, जस्तै के भन्ने बुझिन्छ भने म चाहिँ भेजिटेरियन なので, भेजिटेरियन भएकोले मासु र माछा चाहिँ खाँदिनँ भन्नु पर्यो नि त, होइन र? अब ल, टोफुको स्टिकी पनि छ भनेको छ है। टोफु, अस्ति भर्खरै खाएको टोफु इन्डोनेसियनले दिएको थियो, सेतो हुन्छ, पहेँलो पहेँलो, अनि यत्रो यत्रो, यति धेरै दिएको थियो, खानै मन लागेन, फालाफाल। ल, अब यहाँ फेरि तपाईँ रूपै सान हो अघिकै हाम्रो, कहाँ जानुभयो रूपा सान? ओ, रूपा सान खोइ?
はい、先生。
तपाईँलाई रूपा बनाएपछि तपाईँ नहराउनु न। पढ्नु सुरुको रूपाको।
सेनो, के सेन्सेई, त्यो सेनो।
生。
नामा, नामा।
生。
नाना।
生の生の
生の野菜。
生の野菜が食べたいんですが、おすすめがありますか？あ、この、मेरो मोबाइलमा サラダ、いいですよ。
サラダ。
でも、量が多いので、
多いので、
多いので、ににで、
二人で。
二人で、一つ注文か？
注文します。はい、いいですよ。
ल, काँचो भेजिटेबल, 生の野菜 भेजिटेबल खान चाहन्छु। おすすめがありますか भनेको छ, रिकमेन्ड गरिएको होइन, छ कि भन्यो है। ड्यास ड्यास このサラダがいいですよ। यो सलाद चाहिँ राम्रो छ, तर 量 भनेको मात्रा चाहिँ धेरै भएकोले, 大きい भनेको ठुलो, 多い भनेको धेरै है, धेरै भएकोले दुईजनाले एउटा अर्डर गर्ने कि भन्यो। हुन्छ, ठिक छ भनेर भन्यो। सलाद, यो सलाद हेर्नु है, JFT एक्जाममा चाहिँ सारादा भनेर चित्र पनि दिन सक्छ, छान्नुपर्ने पनि हुनसक्छ है। जापानमा चाहिँ पसलहरू, त्यो स्टोरहरूमा के सानो सानो त्यो लसनहरू होइन, 7-Elevenहरू भयो, फ्यामिली मार्टहरू भन्छ, त्यो सानो सानो पसलहरू जताततै हुन्छ। अनि त्यो पसलहरूमा अलिकति बन्दाकोपीलाई बेरेर 300-400 प्राइस राखेको हुन्छ क्या। अलिकति बन्दाकोपी हुन्छ, अलिकति त्यो काँक्राहरू राखेको हुन्छ होइन। अनि नेपालमा त्यत्रो फालाफाल हुन्छ, 10 रुपियाँ किलो, 20 रुपियाँ किलो बन्दाकोपी। यहाँ त्यसको एउटा पातलाई मात्र 200 भन्छ। एउटा टमाटरको अनि एउटा काँक्रा होइन, अनि एउटा क्याप्सिकम अथवा केही साग केही, त्योबाट चाहिँ यिनीहरूले चार पाँचवटा बट्टा बनाउँछ सलाद जस्तो।
अनि त्यतिबाटै मात्रै 1000, 2000 कमाउँछन्, 3000। भेजिटेबल साह्रै महँगो छ जापान। अब यहाँ के लाउने त?
一番को सेन्सेई, यासाई नारा।
यासाई नारा, भेजिटेबल भएमा चाहिँ यो सलाद राम्रो छ भन्ने है, ठिक छ। दुईजनालाई पुग्ने गरी रहेछ यो सलाद चाहिँ, किनभने मात्रा धेरै भएकोले। ल, नेक्स्ट ट्यालेन्ट प्लिज। चन्द्र सानले कुनो सानको, सुन्ता सानले नोदा सानको पढिदिनुहुन्छ। सुरु गर्नु त, 1 मिनट मात्रै रहेछ, ल सुरु गर्नु त, त्यसपछि फेरि अर्को।
喉が渇きました。飲み物もう飲んでもいいですか？
まだですよ。乾杯です。飲んじゃいけませんよ。
あ、まだ飲んじゃダメですか？
みんなで一緒に乾杯してから飲みましょう。
はい、わかりました。
ल, एन्सर चाहिँ अब अर्को जुममा है त।